सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी शिक्षक सेवा आयोगको प्रावि तह, निम्न माध्यमिक तह, माध्यमिक तह, त्यस्तै तपाईको प्रास, बिनी र स्थानीय शिक्षा अधिकृतको कोर्समा रहेको शिक्षाको परिचय अर्थबाट हामीले शिक्षाका केही परिभाषाहरू लिएर आएका छौँ। र यदि तपाईँ परिभाषा याद गर्दा गर्दै थाकिसक्नु भएको छ, बारम्बार याद गर्नुहुन्छ, फेरि बिर्स्नुहुन्छ, यस्तो बानी भइसकेको छ भने तपाईँ एकदमै सही ठान्नु भएको छ, एकदमै सही ठाउँमा आउनु भएको छ। तपाईँलाई हामीले शिक्षाका लगभग 30-40 वटा परिभाषा यसरी रटाउँछौँ कि तपाईँ जिन्दगीमा फेरि भुल्न सक्नुहुन्न। एकदमै जुनसुकै इक्जाममा तपाईँ ढुक्क भएर 100% सही लाउनुहुन्छ, गल्ती हुनै सक्दैन। त्यसरी हामी तपाईँलाई शिक्षाका परिभाषाहरू आज रटाउनेछौँ। र यो यति मजाको ट्रिक हो, एकपटक तपाईँ राम्ररी यो भिडियोलाई सुरुदेखि अन्तसम्म नभगाई पुरै ध्यानले हेरिदिनु भयो भने दोहोरो पटक यी शिक्षाका परिभाषाहरू कहिल्यै पनि तपाईँले जिन्दगीमा पढ्नु पर्दैन र यी प्रश्नहरू आयो भने तपाईँलाई दुःख हुँदैन। त्यो भएर साथीहरू, तपाईँसँग एउटा रिक्वेस्ट छ कि यो भिडियोलाई सुरुदेखि अन्तसम्म नभगाई अलि ध्यानपूर्वक हेरिदिनु होला, ताकि तपाईँले पनि यहाँबाट केही सिक्न पाउनु पर्यो। ल अब हामी प्रश्न नम्बर 1 के अरे परिभाषा नम्बर 1 तिर लागे। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै के हो त? शिक्षा हो भनेका छन्। अब यहाँ हामी के बुझ्नु पर्यो भने हेर्नु त, हामीले यहाँ हेर्नुपर्ने के भयो भने सिङ्गो र सम्पूर्ण छ। यो सिङ्गो र सम्पूर्ण शब्द जान्नुहोस्। सिङ्गो र सम्पूर्णको मतलब के भयो त? धेरै, के पुरै, पूर्ण। अब यसमा धेरैको मतलब के बुझ्नु त? कम याद गर्नु, कम। सिङ्गो र सम्पूर्ण शब्दको उल्टो के हुन्छ त? कम। कम भनेको कमेनियस, कम भनेको के त? कमेनियस सम्झिनुहोस्, कमेनियस बुझ्नुभयो नि है। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। सिङ्गो सम्पूर्ण, अब तपाईँको दिमाग के आउनु पर्यो, सिङ्गो सम्पूर्ण भनेको त धेरै हो, धेरै भनेको उसको उल्टो के त? कम, कम भनेको कमेनियस। अर्को 2 नम्बर, शिक्षाहरू केही होइन, बानीहरूको निर्माण मात्र हो। शिक्षाहरू केही होइन, बानीहरूको निर्माण मात्र हो। अब यो बानीहरूको निर्माण मात्र भनेको छ। अब यो बानी शब्द जान्नुहोस्। अब धेरैको बानी के हुन्छ भने छिनछिनमा रिसाउने, के रिसाउने। हामी यता मधेसका कुरा गर्नुहुन्छ भने रुठ्ने भन्छ नि त, रुठ्ने। त रुठ्ने भने के त? रुस हो, के रुस हो, रुसिहाल्यो के, रुठ्यो, यसरी सम्झिने हो। त्यो भएर अब हामीले के सम्झिने त? शिक्षाहरू केही होइन, बानीहरूको निर्माण मात्र हो। अब बानी भनेपछि तपाईँको दिमाग ए बानी भनेको के हुन्छ? धेरैको रिसाउने, रिसाउने भनेको रुस हो, रुस्ने, रुठ्ने, यी शब्द जान्नुहोस्। त्यस्तै अर्को भनेको 3 नम्बर, 3मा शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। अब निस्वार्थी बनाउने भनेको छ, अब निस्वार्थी शब्द हामी जान्नु पर्यो, निस्वार्थी शब्द जान्नु पर्यो। अब निस्वार्थ भनेको एउटा के याद गर्नु पर्यो, यो ऋग्वेद हो। ऋग्वेदमा हामी भेडा याद गर्नु, ऋग्वेद भेडा, VEDA भेडा हुन्छ, ऋग्वेद भेडा। त भेडा भनेको एउटा जनावर हो र जनावरमा के हुन्छ? स्वार्थ हुँदैन, त्यो के हुन्छ? निस्वार्थ हुन्छ। ऊ हामी यसरी सम्झिनुहोस्, शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। अब तपाईँको दिमागमा ए निस्वार्थी को हुन्छ? जनावर। त्यो को पनि जनावर त? भेडा। भेडा भन्ने जनावर निस्वार्थी हुन्छ। अब भेडा भनेको वेद हो, वेद भनेको ऋग्वेद, यसरी सम्झिनुहोस्। अर्को शिक्षा स्वतन्त्रताको लागि हो, यो उपनिषदले भनेका छन्। अब यहाँ हामी कसरी सम्झिने त? उपनिषद र स्वतन्त्रता यी सम्झिनु। पहिला धेरै देशहरू अङ्ग्रेजको अधीनमा थियो, औपनिवेशमा थियो। अब औपनिवेशमा छैन। हामी उपनिवेश औपनिवेशमा जोड्नुहोस्। अब प्रायः जस्तो देशहरू के त अधीनभन्दा बाहिर छ, स्वतन्त्र छ, यसरी सम्झिनु। अहिले प्रायः जसो देशहरू उपनिवेशमा नभई स्वतन्त्र छ।
अब तपाईँलाई आयो शिक्षा स्वतन्त्रताको लागि हो। अब स्वतन्त्रता भनेको उपनिवेशमा छैन भनेको, उपनिवेश, उपनिषद याद गर्नुहोस्। अर्को 5 नम्बर, आत्म अनुभूति नै शिक्षा हो भनेको शङ्कराचार्य। आफ्नो आत्मादेखि कसलाई अनुभूति गर्ने त? शङ्करलाई र आचार्यलाई। हामी आफ्नो आत्माबाट कसलाई अनुभूति गर्नु पर्यो? शङ्करलाई र आचार्यलाई, शङ्कराचार्य। 6 नम्बर, पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही पनि छैन। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू पनि केही छैन भनेको यहाँ दुईटा शब्द हामी जान्नु होला। यो कसको त? भागवत गीताको बनाइयो। त्यहाँ पृथ्वी भन्ने शब्द सम्झिनुहोस्, पृथ्वी, र यहाँ गीता। अब गीतामा के सम्झिनु त? गीता नसम्झेर गति सम्झिनुहोस् के त। पृथ्वीको के हुन्छ? वार्षिक गति हुन्छ र दैनिक गति हुन्छ। अब पृथ्वी शब्द आयो भने तपाईँको दिमागमा के आउनु पर्यो? ए पृथ्वीको त गति हुँदो रहेछ नि त। कस्तो गति हुँदो रहेछ त? वार्षिक गति र दैनिक गति। गति भनेको गीता हो। अब पृथ्वी शब्द आयो भने गीता सम्झिनु के त? भागवत गीता हो। अब तपाईँलाई भयो पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही पनि छैन भनेर ए पृथ्वी भनेको छ नि त, गीता, गीता भनेको भागवत गीता। अनि त्यस्तै भनेको छ 7 नम्बरमा, शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो। देशको तालिम र राष्ट्रप्रतिको माया भनेको कसको हो त? कौटिल्य। यसलाई नै कौटिल्य भन्ने शब्द एउटा सम्झिनु पर्यो। अर्को तपाईँको अब 9 नम्बर हेर्नुहोस्, शिक्षा बाहिर फर्किन बाँकी रहेको तर भित्र फक्रिसकेको वस्तु हो। यो त्यस्तो प्रक्रिया हो जसले बच्चालाई आन्तरिक र बाहिर विकास गराउँछ। हेर्नुहोस्, अब यहाँ तपाईँले यसको भनाइ कसको यो त? फ्रोबेलको हो। शिक्षा बाहिर फर्किन बाँकी रहेको तर भित्र फक्रिसकेको भन्ने कसको बनायो त? फ्रोबेल। अब यहाँ तपाईँले जान्ने के त? यहाँ बेल भन्ने शब्द जान्नुहोस्, फ्रोबेलमा बेल र यता फक्रिन र फक्रिसकेको। अब के हुन्छ, बेल भन्ने एउटा फल हुन्छ, त्यो फल कस्तो हुन्छ त? भित्र पाकिसके पनि बाहिर के हुन्छ त? त्यतिकै देखिन्छ क्या, एकदमै दह्रो हुन्छ बाहिरबाट। भित्र पाकिसकेको पनि बाहिर के हुन्छ त? दह्रो नै हुन्छ। त्यही भनेको भित्र फक्रिसकेका हुन्छ तर बाहिर फक्रिन बाँकी रहेको हुन्छ, त्यो के हो त? बेल हो। त्यो बेल भनेको के त? फ्रोबेल हो भनेर सम्झिनुहोस्। अर्को हामी 10 नम्बर, शिक्षा जीवन हो, जीवनको तयारी हो। होइन है, शिक्षा जीवन हो, जीवनको तयारी होइन। हेर्नु त यहाँ शिक्षा भन्ने जुन शब्द हो, सरी जीवन भन्ने शब्द कतिपटक आएको छ? यो जीवन भन्ने शब्द कतिपटक आएको छ? 2 पटक। अब यहाँ जोन डिबेको बनाएको छ, जो अनि डी के भयो? जोडी। त दुईटा जीवन आयो भने के भन्दो रहेछ त? जोडी। जस्तो कपालमा हेरौँ नि, एउटा पुरुष मान्छे एउटा आइमाई मान्छे, दुईजना भयो भने के हुन्छ? दुईटा जीवन आयो, दुईटा जीवनमा के भन्छ त? जोडी बन्छ। त दुईटा जीवन आयो भने के हुन्छ त? जोडी। जोडी भनेको जो भनेको जोन अनि डी भनेको डिबे, यसरी सम्झिनुहोस्। त्यस्तै तपाईँको 11 नम्बर, शिक्षा जीवन हो, जीवन शिक्षा हो। यहाँ पनि हेर्नु, जीवन त यहाँ पनि दुई पटक छ नि त, जीवन यहाँ पनि दुई पटक छ, सम्झिनु होला है। यो जीवन त यहाँ पनि दुई पटक छ, अघि पनि मैले दुई पटक भने, जीवन यहाँ पनि छ, यहाँ पनि छ। हेर्नु त, जीवन यहाँ पनि छ, जीवन यहाँ पनि छ। तर अघिकोमा हेर्नु त जीवन मात्रै थियो नि त, शिक्षा त डबल थिएन। यहाँ शिक्षा पनि के छ? शिक्षा पनि डबल छ। हेर्नुहोस्, सम्झिनु होला है, जीवन मात्रै डबल रहेको छ भने त्यो जोडीको हो। दुईटा जोडी भनेपछि जीवन दुईटा बन्छ, त्यो जोडी बन्छ। तर शिक्षा पनि दुईटा अनि जीवन पनि दुईटा आयो भने के हुन्छ? यो लकका कुरा हो। यो के को कुरा हो त? लकका कुरा हो, लक। अब यसमा लक याद गर्नुहोस्, जोन लक। शिक्षा जीवन हो, जीवन शिक्षा हो भने के त? जोन लक। दुईटा शिक्षा र दुईटा जीवन आयो भने के बुझ्नु त? लकको कुरा हो। यो जोन लकका परिभाषा सम्झिनुहोस्। अर्को भन्छ शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो, जीवनको हस्तान्तरण हो। अब यो हस्तान्तरण भनेको हामी के बुझ्छौँ त? एकबाट अर्कोमा हस्तान्तरण गर्नु भनेपछि यहाँ तपाईँ के सम्झिनु भने एडवार्ड, एडवार्ड भनेको अब के सम्झिनु त? फरवार्ड। एडवार्ड नसम्झेर के सम्झिनुहोस्? फरवार्ड। फरवार्ड भनेको हस्तान्तरण गर्नु हो नि त, हो, फरवार्ड सम्झिनुहोस्, सकियो नि त। हस्तान्तरण शब्द आउने बित्तिकै तपाईँको दिमागमा के हुनु पर्यो? फरवार्ड। फरवार्ड भनेको के हो त? एडवार्ड हो। 12 नम्बर, मानिसभित्र अदृश्य रूपमा रहेको सर्वमान्य विचारहरूमा प्रस्फुटन ल्याउनु शिक्षा हो। अब यहाँ के तपाईँ सम्झिनु भने अदृश्य शब्द सम्झिनुहोस्। के सम्झिनु होला त? अदृश्य। अदृश्य कुन बेला हुन्छ त?
रातमा हुन्छ। अदृश्य भनेको रात हो, किनभने रातमा अँध्यारो हुन्छ। है, सकिगयो नि त, याद भयो नि त। मानिसभित्र अदृश्य रूपमा रहेको सर्वमान्य विचारहरूलाई प्रस्फुटन गराउनु नै शिक्षा हो। अब तपाईँको दिमागमा के चल्नु पर्यो त? अदृश्य। ए अदृश्य त कुन बेला हुन्छ? रात। रात भनेको के त? सुकरात। यसरी सम्झिनुहोस्। अर्को भनेको तपाईँको स्वास्थ्य के अरे स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु वा सृजना गर्नु कार्य नै के हो त? शिक्षा हो। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण वा सृजना गर्ने कार्य नै के हो त? शिक्षा हो। मानिसको जीवनको सबभन्दा ठुलो सम्पत्ति के हो भन्नु त? मानिसको जीवनको सबभन्दा ठुलो सम्पत्ति के हो भन्नु त? स्वास्थ्य हो। स्वास्थ्य भएन भने तपाईँको शिक्षा पनि बेकार हो। तपाईँ जति ठुलो विद्वान हुनुहुन्छ, स्वस्थ शरीर छैन भने तपाईँ आफूभित्र भएका नलेज अरूलाई दिन त सक्नुहुन्न नि। त्यही भएर मान्छेको जीवनमा सबभन्दा ठुलो सम्पत्ति के हो त? स्वास्थ्य हो। स्वास्थ्य भनेको के त? टोटल सम्पत्ति हो। टोटल भने के त? जम्मा, पुरै, पुरैको पुरै पूर्ण सम्पत्ति के हो त? स्वास्थ्य हो। टोटल सकिगयो नि त। अब एरिस्टोटल, स्वस्थ मस्तिष्कमा स्वस्थ के अरे स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु, सृजना गर्नु कार्य नै शिक्षा हो। ए स्वस्थ भनेको त टोटल धन हो नि त हाम्रो, टोटल भनेको एरिस्टोटल, त्यसलाई अरस्तु पनि भनिन्छ। अर्को पनि यहाँ परिभाषाहरू छ, तपाईँ हेर्नुहोला। हामी भिडियो लामो हुन जान्छ, त्यो भएर महत्त्वपूर्ण कुराहरू भनेको बाँकी तपाईँ हेर्न सक्नुहुन्छ। जुन बारम्बार आयोगहरूमा सोधेको छ ती कुराहरू तपाईँले याद हुनुपर्छ, हामी त्यही याद गराउन खोजेका छौँ। अर्को, बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। जान्नुहोला, बोट बिरुवाको विकास कसरी हुन्छ त? गोडमेलद्वारा हुन्छ भने मानिसको विकास केद्वारा हुने हो त? शिक्षाद्वारा हुने हो। यो कसको कुरा हो त? जोन लकका। हेर्नुहोस्, मानिसको विकास शिक्षाद्वारा हुन्छ, लकले हुँदैन। अहिले पनि धेरै मान्छेले के भन्छन्, ए हाम्रो लक भएपछि त भइहाल्छ नि, लकले केही हुँदैन। धेरै यस्ता पनि व्यक्तिहरू हुनुहुन्छ नि त, साथीहरू हुनुहुन्छ होला नि त, ए लक भएपछि त आयोग पास भइहाल्छ नि। लकले आयोग पास हुने होइन साथीहरू, केले हुने हो त? शिक्षाले हुने हो, पढाइले हुने हो। त्यो भएर सम्झिनुहोस्, बोट बिरुवाको विकास गोडमेलले हुन्छ भने हाम्रो विकास, मानिसको विकास केले हुने त? शिक्षाले हुने हो, लकले होइन, जोन लक। अर्को त्यस्तै तपाईँको हेर्नु त 18 नम्बर अर्को, शारीरिक विकासका लागि खाना र सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ। शारीरिक विकासको लागि के चाहियो त? शरीरको मजबुतीको लागि के चाहियो त? खाना चाहियो। तर तपाईँको सामाजिक विकासको लागि के चाहियो त? शिक्षा चाहियो। कसले भनेका छन् त? जोन डिवे। हेर्नुहोस्, सामाजिक विकासको लागि के चाहियो? शिक्षा चाहियो। कसले भनेको हो? जोन डिवे। समाजमा बस्नु छ भने के चाहियो हामीलाई? शिक्षा चाहियो भने कसले चाहियो भनेको त? जोन डिवेले भनेका हुन्। अर्को परिभाषा तपाईँको पूर्ण जीवनको तयारी नै शिक्षा हो, हर्बर्ट स्पेन्सरले भनेका छन्। अर्को भविष्यवाणी के अरे भविष्यको तयारी नै शिक्षा हो, Kant. I can do it, म यो गर्न सक्छु। तपाईँमा आत्मविश्वास छ भने तपाईँ जुनसुकै काम गर्न सक्नुहुन्छ र तपाईँको भविष्य त्यसले के गर्छ त? एउटा उज्जवल र सुनिश्चित गर्छ। त्यो भएर यति बुझ्नु पर्यो हामीले। कान भनेको कान्ट होइन भने क्यान सम्झिनु के, can भएपछि म सक्छु भन्यो भने के त? भविष्य तपाईँको तयारी भयो, राम्रो हुन्छ। त्यही भएर भविष्यको तयारी नै शिक्षा हो। ए भविष्य के त? I can, म सक्छु भने हाम्रो भविष्य के हुन्छ त? राम्रो हुन्छ। त्यसरी सम्झिनुहोस्। अर्को भन्छ, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, प्लेटोले भनेका हुन्। विद्यार्थी एउटा पुस्तक हो, शिक्षकले पना पना पढ्नुपर्छ, रुसोले भनेका हुन्। यो तपाईँलाई जानकारीको लागि। अर्को भन्छ, शिक्षकले प्रयोगात्मक मनोविज्ञान जति जानेको हुन्छ त्यति नै कसरी पढाउने भनेर जानेका हुन्छ, यो मन्टेसोरीले भनेका हुन्। अर्को तपाईँको जन्मदेखि नमर्नुसम्मको कुरा आयो भने यो डुम्बिलका कुरा हुन्। अर्को मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो। हेर्नु, सम्पूर्णताको कुरा आयो भने के त? विवेकानन्द। अब सम्पूर्ण काम हामी केले गर्ने त? विवेक पुर्याएर गर्ने हो नि त। सम्पूर्ण काम विवेक पुर्याएर गऱ्यो भने आनन्द आउँछ, विवेक पुर्याएर गऱ्यो भने फसिन्छ, दुःख हुन्छ, समस्या आउँछ। त्यो भएर सम्पूर्ण काम केले गर्ने त? विवेक पुर्याएर गऱ्यो भने के हुन्छ? आनन्द, विवेकानन्द। यसरी सम्झिनुहोस्। अर्को मिनिचर सोसाइटी जोन डिवेले भनेका हुन्। नलेज is virtue, ज्ञानै सदाचार हुन्, सुकरातले भनेका हुन्। बुकिङ नलेज टी रेमन्डले भनेका हुन्। अनि शिक्षकले आफू मैनबत्ती जस्तै बलेर अरूलाई उज्यालो दिन्छ। शिक्षक आफू मैनबत्ती जस्तै बलेर अरूलाई उज्यालो दिन्छ। यो कसको भनाइ हो? रुफ्रिनको भनाइ हो। अनि मानिसमा लगानीको रूपमा शिक्षा आउनुपर्छ, कसले भनेको छन्? हर्बिन्स र मेयर्सले भनेको हो। मेयर्सको शिक्षा लगानीको रूपमा आउनुपर्छ, हर्बिन्स र मेयर्सको भनेको हो। शिक्षा जीवन एवं वृद्धि हो, कसले भनेका हुन्? जोन डिवेले भनेका हुन्। हाम्रो भिडियो तपाईलाई मन पर्यो भने साथीहरू लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई यस्तै भिडियो अझ पनि चाहियो, तपाईलाई मन पर्छ भने प्लिज हाम्रो कमेन्टमा तपाई आफ्नो फिडब्याक दिन सक्नुहुन्छ, जसले गर्दा हामीलाई एउटा बल पुग्छ र तपाईलाई आयोगमा चाहिने सम्पूर्ण विषयवस्तु हामी ट्रिकद्वारा सिकाउन सक्छौँ र त्यस्ता भिडियोहरू तपाईलाई भविष्यमा अपलोड गरिरहने बाचा गर्दै आजको क्लासबाट हामी बिदा हुन्छौँ। नमस्कार।